सर्वोच्च अदालतले सेक्स स्क्यान्डलमा पुनरावेदन अदालतको फैसला उल्टाउँदै गायक प्रकाश ओझालाई 10 वर्षको जेल सजाय सुनाएको छ र सर्वोच्चको फैसला कार्यान्वयनका क्रममा प्रहरीले उनलाई पक्राउ गरी जेल चलान गरेको छ। सर्वोच्चले पुनरावेदन अदालत विराटनगरको फैसलालाई उल्टाउँदै सुनसरी इटरीका ओझालाई मानव बेचबिखन तथा ओसार पसारको 2 मुद्दामा 5-5 गरी 10 वर्ष जेल सजाय सुनाएको हो। माघ पहिलो साता भएको यो फैसला सार्वजनिक भएको थिएन। फैसला लगत्तै फरार भएका ओझालाई शंखमूलमा लुकेर बसेको अवस्थामा नेपाल प्रहरी केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले पक्राउ गरेको हो। प्रहरीका अनुसार उनी लुकीछिपी गीत संगीत रेकर्डिङको काम गर्दै आएका थिए। ओझालाई शुक्रबार नै काठमाडौँ जिल्ला अदालतमा पेश गरिएको थियो र फैसला कार्यान्वयनका लागि केन्द्रीय कारागार सुन्धारा चलान गरिएको प्रहरीले बताएको छ। कुनै समयका चर्चित गायक तथा हास्य कलाकार ओझा 59 सालको यौन काण्डमा दोषी भएका हुन्। ओझाले नायिका बनाउने प्रलोभन देखाएर शारीरिक सम्बन्ध राखेका थिए र त्यसको तस्बिर तथा भिडियो बनाएर सार्वजनिक समेत गरेका थिए। उनले 2059 सालदेखि लगातार 2 वर्षसम्म डर त्रास देखाएर 3 बालबालिकासँग अनैतिक सम्बन्ध राखेको र अश्लील तस्बिर तथा भिडियो खिचेका थिए। त्यही तस्बिर र भिडियो देखाएर उनले पटक पटक यौन शोषण र अप्राकृतिक मैथुन गरेको तस्बिरहरू वेबसाइटमा राखेर बेच्ने प्रयास गरेको सर्वोच्चको ठहर छ। यी घटनाकी पीडित जेसिका अर्थात् ज्योति खड्काले झण्डै 2 वर्ष अघि आत्महत्या समेत गरेकी थिइन्।